यसरी चिटिक्क पारिएको छ झन्डा, नयाँ झन्डा राखिएको छ विमानस्थलको मुख्य गेटमै। कतारी राजाको स्वागतका लागि नेपाल सरकारले सम्पूर्ण तयारी पुरा गरेको छ। आज दिउँसो 4 बजे कतारबाट विशेष विमानमा कतारका राजा थानी पहिलोपटक नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। उहाँको स्वागतका लागि नेपाल सरकारले आफ्नो सम्पूर्ण तयारी पुरा गरेको छ। क्रेनको सहायताबाट डोजर, एक्साभेटर, जेसिबीको प्रयोग गरेर एयरपोर्ट गेट अगाडि झन्डा हालिँदैछ। दर्शकवृन्द, ल हेर्नुहोस्, कतारी राजालाई स्वागत गर्नका लागि एयरपोर्ट गेट अगाडि जेसिबीको प्रयोग गरेर झन्डा हालिँदैछ। रातारात पिच गरिएको सडक नभ्याएपछि अहिले दिउँसोमा पनि भट्टाभट काम भइराखेको छ। कतारी राजाको स्वागतका लागि खाल्टा खुल्टी पुर्ने काम धमाधम भइराखेको छ। एयरपोर्ट अगाडिको दृश्य हो यो। बानेश्वर चोकमा यसरी होर्डिङ बोर्ड बनाएर स्वागत लेखिएको छ। काठमाडौँ महानगरपालिकाको यो ट्याङ्करले पानी हालेर धुलो सफा गर्दैछ अहिले। दिउँसै बत्ती बालिँदैछ आज कतारी राजाको स्वागतमा। दिउँसै सडक बत्ती बालेर स्वागत गरिँदैछ। बबरमहल क्षेत्रमा सडक बत्तीहरू बलिसकेका छन्। माइतीघर मण्डलामा पनि स्वागतद्वार बनाइएको छ। कतारका मौसुफ र विशिष्ट अतिथिहरूलाई न्यानो स्वागत अभिवादन अरबिक, नेपाली र अङ्ग्रेजी तिनै भाषामा लेखिएको छ। झन्डाहरू फहराएका छन्। नेपालको ठुलो झन्डा, राष्ट्रिय झन्डा देख्न सक्नुहुन्छ माइतीघर मण्डलामा। चोक चोकमा कतारी राजाको स्वागतमा यसरी बोर्डहरू राखिएको छ। यो तिनकुनेको एयरपोर्ट भन्सार अगाडिको स्वागतद्वार हो। कतारका मौसुफलाई हार्दिक स्वागत छ लेखिएको स्वागतद्वार रातारात छड्याइएको छ। कतारको राजा नेपाल पहिलो पटक आउँदैछन्। अरब लिगबाट उच्चस्तरीय भ्रमण हुन आँटेको यो पहिलो पटक हो। तसर्थ नेपालले कतारी राजाको भव्य स्वागतको तयारी गरेको दृश्य हामी सडकभर यत्र तत्र देख्न सक्छौँ। यो तिनकुने चोक हो। तिनकुने चोकमा दुईवटा गेट बनाइएको छ। कतारका मौसुफ र विशिष्ट अतिथिहरूलाई मित्र राष्ट्र नेपालमा भव्य स्वागत लेखिएको स्वागत गेटमा राष्ट्रपति रामचन्द्र पौडेल र कतारी राजाको तस्बिर राखिएको छ। यो तिनकुने चोक हो। तिनकुने चोकका दुवै सडक किनारमा नेपाल र कतारको झन्डा यसरी राखिएको छ। यो फुल फुल्ने सिजन, सडकको दायाँपट्टि तपाईँ रङ्गी बिरङ्गी फुल फुलिरहेको देख्न सक्नुहुन्छ। यी फुलले पनि स्वतःस्फूर्त रूपमा कतारी राजालाई स्वागत गर्नेछन्। र अर्को कुरा, सडकमा सडक लेनको लागि जुन रङ लगाइन्छ, त्यो रङ कुहिलिएको थियो। कुहिलिएको रङलाई यसरी चिटिक्क पारिएको छ, रातारात रङ रोगन गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारका राजा बस्ने कालीमाटीको सोल्टी मोड स्थित सोल्टी होटलसम्म जानका लागि विभिन्न ठाउँमा यसै गरी सडकद्वारहरू बनाइएको छ। आज कतारको राजा आउँदैछन् काठमाडौँ, चिटिक्क भएको छ, के भन्नुहुन्छ?
हजुर, हाम्रो आफ्नो देशको लागि राजा, हाम्रो देशको राजालाई चाहिँ पाखामा, अर्काको लागि चाहिँ काखामा भनेको जस्तो हेर्नुहोस्, उदाहरण हेर्नुहोस्, अहिले पनि देखिरहनु भएछ। उहाँ कतारको राजा आउने भनेपछि राताम रात सडक पिच भएको छ हेर्नुहोस्।
हजुर हो।
अब हाम्रो नेपालको राजालाई चाहिँ अब मतलबै छैन, उहाँलाई चाहिँ अब उहाँ कहाँ उसमा लगेर जङ्गलमा लगेर उहाँ भनौँ न उहाँलाई चाहिँ उसमा लगेर छोडिदिएको छ। राजा आउँदा अरू पनि केही छैन। अब उहाँ कतारको राजा आउँदा यस्तो छ, नेपालको के बेरोजगारी उहरू चाहिँ लड्का भनौँ न अहिलेका केटाहरू चाहिँ अहिले विदेश खाडी मुलुक जानु परिरहेको छ।
अब 4-5 लाख नेपाली बेरोजगार युवाहरूलाई रोजगारी दिने कतारका राजा पनि राजै हुन् भनेर भन्ने सुन्यो हामीले, तपाईँलाई त्यस्तो लाग्दैन?
त्यही कारण होइन, राजा भनेको त हाम्रो नेपालकै राजा हो नि होइन र? कतार भनेको त देश त पछि भएको हो नि। हाम्रो राजा भनेको त मेन त हाम्रो देश, हामीलाई प्राणभन्दा प्यारो हाम्रो देश हो नि।
हजुर।
कतारको राजा भनेको त उनीहरूको ठाउँमा मान्छे नपुगेर पो हाम्रोलाई त रोजगारी दिनुभयो त। नेपालमा त मान्छे नै धेरै छन्, नेपालमा रोजगारी नै दिन सकेको छैन। उनीहरूकोमा त देशमा त अहिलेका भनौँ न हाम्रो देशका जस्तो जल ऊ अलिकति हुने खालको युवाहरू नै छैन उनीहरूको देशमा। त्यही भएर नेपालबाट लिएर गएर उनीहरूले काम लगाउनलाई मात्र आउने हुन्। अहिले पनि के के कामले आउन लागेको हुन्, तर खास गरी चाहिँ यो टार्गेट गर्नलाई चाहिँ यो भन्नलाई चाहिँ विदेशको लागि लिएर जानको लागि नेपालीको लागि भन्न आएको हुन्, तर होइन, यिनीहरू यो केही कामको लागि मिसनको लागि आएको हुन्, आउन चाहिँ मिसनको लागि आएको हुन्, तर भन्नलाई चाहिँ नेपालको विदेशी नेपालको के अरे युवाहरूलाई रोजगार दिनको लागि आएको भन्ने छ।
हजुर।
यिनीहरूको यो मान्यता चाहिँ होइन, यो सरासर झुटो छ।
यस्ता विदेशी भिभिआइपीहरू त हरेक महिना आइदिइरहे हुन्थ्यो जस्तो हामीले फिल गऱ्यौँ कि, किनकि बिग्रिएका भत्किएका सडकहरू कहिल्यै बन्दैन थिए। विदेशी आउने भन्ने बित्तिकै हेर्नुहोस् कि तपाईँकै आँखा अगाडि भट्टाभट पिच भइराखेको छ होइन, सरसफाइ चिटिक्क छ, धुलो उडाएका छन्, ब्रुमर चलाएका छन्, पानी हालेका छन्, झन्डा सन्डा राखेका छन्, सबै सरसफाइ चिटिक्क होइन।
हजुर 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 हजुर।
विदेशी भिभिआइपी सधैँ आइदिए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
विदेशी भिभिआइपी आए त हुन्थ्यो, आए पनि अब यो भनौँ न यो सडक सधैँभरि सधैँ यसै गरेर नै उहाँहरू आउनुभयो जस्तो सधैँभरि यसरी नै सुविधा हुने हो भने विदेशी आउनै परेन नि।
अह
अब हाम्रो अहिले यहाँ ट्राफिकहरूदेखि लिएर पुलिसहरूदेखि लिएर सारा देख्नुभएको छ, उनीहरूकै सेवाको लागि खटिरहेका छन्।
हो।
अब हाम्रो नेपालका राजाहरू आउने भयो भने यति पनि हुँदैन हेर्नुहोस्।
अह
अब यो विदेशको लागि भनेर झन्डा सन्डा फरफराएर जाम गरेर बाटो खाली गराएर पिच गरेर ठाउँ ठाउँमा पिच गराएर देखावटी धेरै गरेका छन्। अब भनौँ न हाम्रो देशबाट चाहिँ देखावटी देखाउने दाँतभन्दा पनि भित्रको दाँतलाई चाहिँ अलिक बलियो बनाऊ, नेपालकै राजालाई चाहिँ अलिकति उ गरौँ बाहिरको लागि भन्ने चाहिँ मेरो चाहिँ धारणा त्यो छ। नेपालको लागि बाहिरको यो अहिले कतारको भन्दा नि नेपालको राजालाई चाहिँ राजा आऊ देश बचाऊ भन्ने चाहिँ म चाहिँ त्यो अभियानमा छु। हजुर
अह अब कतिपय ज्योतिषीहरूले भविष्यवाणी गर्ने गरेका थिए, 2081 सालमा राज संस्था फर्किन्छ, राजा आउँछन् भनेर भन्थे।
हजुर।
उनीहरूको भविष्यवाणी मिल्यो कि मिलेन? राजा चाहिँ आए, तर नेपालको होइन कतारको राजा आए।
अब मिल्न त मिल्यो, उनीहरूकै ज्योतिषले भनेको जस्तै गरेर मिल्यो भनौँ न होइन।
अँ
राजा त अब नेपालको त आउनेलाई त अब सोचिरहेछन्, जनताहरू लागि परे त परिरहेछन् भनौँ न, राजा आऊ देश बचाऊ भनेर।
हो। अँ
तर यो कतारको लागि राजा त आउन त आए होइन, तर हाम्रो लागि चाहिँ हाम्रो देश नै हाम्रो राजा नै प्यारो हो। हाम्रो लागि चाहिँ यो कतारको राजाले चाहिँ आएर केही उ गर्ला जस्तो लाग्दैन हामीलाई।
अह
नेपालकै राजा आउनुपर्छ, केही गर्न यो नेपाल चेन्ज गराउनु छ भने चाहिँ नेपालकै राजा आउनुपर्छ। यो कतारको राजा दुनियाँ देशका अमेरिकाको यताउति ट्रम्प स्रम्प आएर केही हुनेवाला छैन।
अँ
हामीलाई नेपालै आउनु, नेपाली राजा नै आउनुपर्छ अब भन्ने मलाई लागिरहेको
अह दुई दिनको पाहुनालाई भव्य स्वागत गरौँ होइन, दिलदेखि स्वागत गरौँ। हाम्रा केही गिभ एन्ड टेक छन् भने, लिने दिने छन् भने त्यो पनि गरौँ। त्यस पछाडि अतिथिलाई स्वागत गरेर विदाई गरौँ। यो सँगै अब सरकारले दुईटा हात्ती दिने तयारी गरेका छ। दुईटा हात्ती आइसके सौराहाबाट काठमाडौँ, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा?
छ। सौराबाट काठमाडौँ हात्ती ल्याइयो, त्यो पनि उहाँ कतारकै राजालाई त स्वागत यताउति गर्नलाई होला होइन भनौँ न।
उपहार दिने।
अब उपहार दिने स्वरूपमा दिने भन्नु, अब नेपालको लागि राजाको लागि चाहिँ उहाँ जङ्गलमा लगेर उहाँ कहाँ लगेर उसमा राखिएको छ भनौँ न।
हजुर।
उहाँलाई चाहिँ उहाँ नागार्जुनको जङ्गलमा लगेर राखेको छ नेपाललाई चाहिँ।
अँ अँ
अब उहाँ कतारको राजालाई अब हात्तीलाई उपहार दिने, अब उहाँ हात्तीले माला पहिराइदिने, अब दुनियाँ हुन्छ नि देखावटी उसको लागि त होइन र।
अँ अँ
तर मेरो लागि चाहिँ यो चाहिँ सरासर गलत हो। उहाँ चितवनदेखि उहाँको कतारको देशको लागि हात्ती, राजाको लागि हात्ती ल्याउनु चाहिँ अलिकति उनै हो भनौँ न, मूर्खता नै हो।
अँ
नेपालको राजाको लागि बरु नेपालको राजालाई गरौँ न, राज्य अभिषेक गरेर नेपालको राजालाई भित्र्याउँ न, बरु कता ल्याउँ न, बरु बाहिरबाट हात्ती लिएर आउँ, सेता हात्ती ल्याउँ, अरू हात्ती लिएर आउँ न। नेपालकै हात्ती चितवनको हात्ती यहाँ ल्याएर अब यताउति गरेर त्यो के हुन्छ र? बरु नेपालको राजालाई राज्य अभिषेक गराएर नेपाली नै राजा नै नेपाली राजा ल्याउँ न, यो चितवनको लागि देखाउनको लागि दुनियाँ गर्नको लागि त।
अँ